डाइटिङ गरौँ भनेको भोक लागिरहेछ। ए, खाइदिनु। ल, यो त धेरै होला जस्तो छ यार। होइन, साँच्ची तरकारी हालिदिनु। भात त धेरै भयो जस्तो यार, कसरी खाने अब यो भात?
ओइ चोर, भात धेरै पस्क्यो भने त छुट्टै प्लेट लिएर भात निकाल न। तँलाई त्यो भात अनुसारको तरकारी हाल्नुपर्छ, तेरो दिमाग छैन?
हो त नि, त्यही गर्नुपर्ने रहेछ।
अनि त किन यस्तो मूर्ख भन्छ, तेरो दिमाग किन यस्तो?
यो सब मैले खाएँ होइन भनेको कस्तो रहेछ।
त्यही भएर तँलाई कसैले पत्याउँदैन के।
दाइ, मलाई मम्मीले पठाउनु भएको।
ए, मैले बिर्सिरह एकछिन। बस्दै गर, म गएर आउँछु।
के लिनु पठाउनु तँलाई?
पैसा होला सापट्टि। अनि तपाईँ भर्खर भात खाँदै?
अँ, लुगा धोएको थिएँ, त्यही भएर ढिलो भयो।
अनि साँच्ची दाइ, तपाईँले त म्युजिक क्लास लिएको भने होइन?
अँ, लिन्छ नि, यसो सिङ्गर बनाऊ कि भनेर नि।
कति दिनको लागि दाइ? पहिला पनि cooking class, dancing class, guitar class, boxing class लिएको होइन? एक हप्ताभन्दा बढी टिक्दैन तपाईँ केही पनि।
होइन होइन, यसपालि त म मजाले म्युजिक क्लास सिक्ने हो। म्युजिक क्लास त म छोड्दै छोड्दिनँ नि अब।
हो र, त्यस्तै इच्छा छ म्युजिक सिक्नलाई?
खासमा म्युजिक सिक्नु भन्दा पनि त्यो क्लासमा एउटा केटी आउँछ क्या, त्यही भएर हो क्या म्युजिक सिक्नुलाई।
तपाईँ चाहिँ कहिल्यै नसुध्रिने भयो है दाइ। अनि राम्रो छ दाइ त्यो केटी?
अनि तेरो दाइले चाहन्छ केटीहरू छ त भाइ, अब म्युजिकसँगै मायाप्रीतिको कुराहरू सिक्दै जाने हो क्या अब।
लभै परिसक्यो क्या हो दाइको?
कुराकानी त भइसक्यो कि, अब लभ पार्न मात्रै बाँकी हो।
सबिन भाइ, यहाँ त।
ल ल, बेस्ट अफ लक है दाइ।
ल, यो चाहिँ मजासँग प्र्याक्टिस गरेर बस्नु। अब 10 मिनट ब्रेक है त। ल।
अनि साँच्ची तिमीलाई कस्तो लागिरहेछ त क्लास?
राम्रै लागिरहेछ, गाह्रो त अलिअलि भइहाल्छ। अनि तिमीलाई नि?
अँ, मलाई त ठिकै लागिरहेछ। बरु साँच्ची एउटा कुरा, तिमी त सिङ्गर बन्नुभन्दा त बरु मोडल बने भइहाल्यो नि, यसो हेर्दाखेरि नि हिरोइन जस्तो देख्छ।
हे, तिमी पनि, मलाई कसले हिरोइन बनाउँछ र? मलाई त सिङ्गरै ठिक छ।
त्यो त हो, सबैको आफ्नो इच्छा हो, तर मलाई पनि एकदम सिङ्गर बन्ने इच्छा छ भनेको।
अनि तिमीलाई त सिङ्गर बन्ने इच्छा कहाँबाट आयो?
मेरो त सानैदेखिको प्यासन हो नि। अनि साँच्ची तिम्रो चाहिँ नि?
मेरो पनि त सानोदेखिको प्यासन हो।
ओ, हामी दुईजनाको प्यासन क्या मिलेको भनेको है। अनि तिम्रो साँच्ची फेभरेट सिङ्गर चाहिँ को हो नि?
मेरो त फेभरेट सिङ्गर सानोदेखिको राजु लामा हो। I love him so much.
को, राजु दाई? उहाँ त मेरो फुपूको छोरा हो नि आफ्नै।
Oh no! Really?
कसम हो भनेको, सानोमा राजु दाईसँग हामी खेलेर हुर्केको मान्छे।
वाउ, तिमी त राजु दाईसँग म्युजिक सिकेको भइहाल्थ्यो नि, किन आएको?
दाई एकदम बिजी हुनुहुन्छ अनि त्यही भएर, त्यही पनि हामी कहिलेकाहीँ सँगै प्र्याक्टिस गरिरहेको हुन्छु।
रियली? तिमी त कति लकी यार। मन्जित, मन्जित।
अँ, भन न।
मलाई राजु दाईसँग भेटाइदेऊ न, मेरो सानोदेखिको ड्रिम हो, प्लिज एकचोटि भए पनि भेटाइदेऊ न, प्लिज।
एकचोटि फोन गरेर ट्राई गर्छु ल, न बिजी हुनुहुन्छ कि फेरि दाई। हेलो राजु दाई, वाट्सअप ब्रो? अनि साँच्ची दाई, भोलि तपाईँसँग भेट्न मिल्छ कि मिल्दैन एकचोटि?
ओइ बौला, के हो झियो अचानक? को राजु दाइ?
तपाईँको एउटा ठुलो फ्यान छ के, तपाईँसँग एउटा फोटो खिच्ने रे क्या, त्यही भएर तपाईँलाई भोलि भेटौँ भनेको।
तँ साँच्चीकै बोलाइस् कि क्या हो, हाँ? ओइ पागल।
भोलि 11 बजे भेटौँ नि दाइ, मैले म्युजिक सिक्ने ठाउँमै। ल ल दाइ, ओके दाइ, thank you दाइ। ल ल दाइ, सी you tomorrow दाइ। अँ, हुन्छ भन्नुभएको छ, भोलि आउँछु रे दाइ। कोरोनाले गर्दाखेरि आजकल घरमै हुनुहुँदो रहेछ।
Wow, thank you, thank you, thank you so much, तिमी त यार।
अँ, भोलि आउँछु भन्नुभएको छ, अब भोलि भेटौँला नि है।
अनि दाइ तपाईँ केटी पटाउनको लागि झुटो बोल्ने पछि थाहा भयो भने त?
सुरुमा आफ्नो त बनाऊ, पछि भने देखा जाएगा नि भाइ यार।
कस्तो सोझी रहेछ यार, तपाईँको कुरा कसरी पत्यायो के?
सोझी मात्र हो र भाइ, ब्युटी पनि छे। त्यही भएर त यसपालि ट्रु लभ गरौँ कि भनेको।
ट्रु लभको सुरुवातै झुटोबाट भएपछि ठिक छ त दाइ? अनि
त्यो इङ्ग्लिसमा के भन्छ अरे त्यो, everything is fair and lovely.
Everything is fair and lovely होइन के दाइ, everything is fair in love and war हो के। त्यसको मतलब माया र लडाइँमा सबै कुरा जायज हुन्छ भनेको।
त्यही त, झुटो भएर के भयो त, मेरो माया चोखो भयो भइहाल्यो नि।
ल दाइ, लभ सक्सेसफुल होस् तपाईँको, अग्रिम शुभकामना छ तपाईँलाई। तर भोलि राजु लामा चाहिँ कहाँबाट ल्याउने त तपाईँले? त्यसै झुट पक्रिहाल्छ तपाईँको।
यो त मेरो प्लान हो नि भाइ, हेर्दै जान राजा लामाको नाम लिएर मैले कसरी पट्याउँछु भनेर। बरु यो कुरा डल्ले र दाइलाई चाहिँ नभन्ने फेरि।
ओके छ त दाइ।
बरु मलाई यसो 2000 जति सापट दियो त।
अस्तिकै 500 छ दाइ बाँकी।
ए पछि गएर यो मिलाएर दिउँला नि त।
ल ल, एकछिन बस्दै गर्नु, म ल्याएर आउँछु।
हेर्दा हेर्दै ढल्क्यो जवाना, तर मन
गोरी गोरी फिगरले अट्र्याक्ट गर्यो नि, ब्युटी उनको आँखैमा कन्ट्याक्ट भयो नि। आधा ज्यान उनको अनि मेरो ज्यान आधा अट्याच भयो नि। आधा ज्यान उनको अनि मेरो ज्यान आधा अट्याच भयो नि।
तँलाई बौला मलाई फोन गरेर जे पाइ त्यो भन्ने त
डर लाग्यो माइला।
म्युजिक क्लास सकाएर बारीमा काम गर्न आउला भनेको त सुतेर पो बसिरहेको रहेछ यो। ल अब जा खुरुक खाना बना।
कहिले काहीँ त तिमीहरूले बनाए भइहाल्यो नि।
दाइ र म बारीमा काम गरेर थाकिरहेछ, त्यही पनि म यहाँ पानी लिन आएको, खुरुक्क लाएर खाना बनाउने।
यो बारीमा काम गरेर होला के, अलि अलि एक ठाउँमा राख्न।
के नाटक है यसको यो, यस्तो जाडोमा नि अनुहारमा गु दल्नु पर्ने।
त्यही भनेको। ओइ त खाना नखाएर के नाटक गरेर बसेको भन् त?
म डाइटिङमा छु भने तपाईँलाई थाहा छैन? त्यही पनि फेस प्याक लाउँदाखेरि धेरै बोल्नु हुँदैन, अनुहार चुम्लिन्छ फेरि।
दाइ यो म्युजिक क्लास जान्छु भनेर केटी भेट्न गएको जस्तो है, यो क्लास गएको भोलिपल्टदेखिबाट यो यस्तो नौटङ्की भएको छ।
के नौटङ्की गरेँ मैले?
पहिला पहिला त्यस्तो अल्छी गर्ने मान्छे दाइ, आजकल यो म्युजिक क्लास जाँदाखेरि लुगा मात्र होइन मोजा र पेन्टी पनि धरी आइरन लाएर जान्छ। हुँदा हुँदा दिनदिनै नुहाउँछ यस्तो जाडोमा पनि, अझ टाउको दुख्ने गरी पर्फ्युम छरेर जान्छ। काहीँ नभएको नेता नेपालमा।
चुलार बस।
अनि त खाना नखाएर के स्वाङ पारेको अन्त? अनुहारमा त दल्यो ठिकै छ, त्यो हातमा चाहिँ किन दल्नु पर्ने तँलाई?
सुन्तलामा भिटामिन सी हुन्छ तपाईँलाई थाहा छैन? भिटामिन सीले छाला गोरो बनाउँछ भने तपाईँलाई थाहा छैन? त्यहीमा झन् बेसनसँग लगायो भने त अनुहार क्या सफ्ट हुन्छ भने।
मान्छेलाई यहाँ खानालाई सुन्तला छैन, त्यसलाई अनुहारमा लाउनलाई सुन्तला। गधालाई कहीँ नुहाएर भोडा बनाउँछ भनेर हुन्छ? जति गरे पनि तेरो अनुहार त्यस्तै हो। त्यसलाई बरु तेरो दिमागमा लगा न, तेरो दिमाग सफा हुन्छ कि न?
बरु तपाईँ लाउनु तपाईँको त्यो चाकमा, बरु त्यो तपाईँको पिलै पिलो दाग भएको कालो चाक त बरु सफा हुन्छ कि।
तैँले त्यो सुन्तला चाहिँ कहाँबाट ल्यायो भन् त?
त्यो किचनको झ्यालमा त्यो
साले बौला, माथि घर काकीले झन् प्रसाद खानु है भनेर दिएको, झन् खाना खाएपछि खान्छु भने त त्यही सुन्तला पो लाएर मरेको।
ती भुक्न सकेको कि यिनीहरू झन् बोल्नु हुँदैन भनेको, अनुहार चुम्लिन्छ भनेको कति बोलेर बसिरहेको झ्याउरे लाग्ने गरेर। हेर न, दाइलाई 11 बजे बोलाएको 11:30 भइसकेको छ भने त्यही पनि हाम्रो क्लास पनि स्टार्ट हुन लागिसक्यो।
स्टार मान्छे हो, टाइम लगाइहाल्नुहुन्छ नि।
होइन, त्यही पनि तिमीलाई कुरा राख्न कस्तो अप्ठ्यारो लाग्यो मलाई।
केही छैन, उहाँ त फेमस मान्छे हो, दिनभरि कुराउनु भएन म त वेट गर्न सक्छु।
त्यसो भए दाइलाई म एकचोटि कल गरेर हेर्छु ल, कहाँ आइपुग्नु भयो भनेर। हेलो राजु दाइ, कहाँ आइपुग्नु भयो तपाईँ?
के भन्छ कि यो? को राजु दाई? म कान्छा हो के कान्छा?
के रे ढिलो हुन्छ रे, जरुरी काम पऱ्यो रे।
होइन, त्यो गाँजा खाएर झ्याप्पा हो कि क्या हो?
के रे अझै 2 घन्टा लाग्छ रे। कस्तो रहेछ भने दाइ तपाईँ त मेरो बेइज्जत नगर्नु नि भने।
घर आइज न, तेरो बेइज्जत होइन, मैले आरती उतार्छु आरती।
ल ल दाइ।
तपाईँ काम सकाएर आउनु, हामी वेट गरेर बसिरहन्छौँ नि त। सरी, हेर न, बिजी मान्छे अचानक काम पऱ्यो रे, माइन्ड नगर न ल।
केही छैन, हाम्रो क्लास पनि सुरु हुन आँटिसक्यो। अब क्लास सकेसम्म दाइ पनि आइहाल्नुहुन्छ नि।
तिम्रो मन त कति सफा है, तिमी जस्तै। तिम्रो बोयफ्रेन्ड त कति लकी होला है।
बोयफ्रेन्ड?
किन, के भयो?
मेरो त बोयफ्रेन्डै छैन।
कसम?
अँ, किन र?
होइन, यति राम्री मान्छेको बोयफ्रेन्ड छैन भन्दाखेरि त कस्तो पत्याएर नलाग्यो भने। अनि साँच्ची बोयफ्रेन्ड नबनाएको कि नभेटाएको?
मलाई त आजकल केटाहरूमा भरोसै लाग्दैन नि। कोही ड्रिङ्क गर्दै हिँडेर आउँछ, कोही बाइक छ भने बाइकमा आफ्नो त्यो बाल छैन, आमाबाबुको पैसा उडाउँदै हिँडेर आउँछ, फ्यामिलीहरूको मतलब लिँदैन, स्मोक गर्दै जहाँ पायो त्यहीँ हिँडेर आउँछ, फाइट गरेर आउँछ, केटीहरूलाई रेस्पेक्ट गर्दैन, अनि एटलिस्ट अब फ्यामिलीलाई पनि रेस्पेक्ट गर्नु त त्यो पनि गर्दैन। अनि त्यस्तो केटाहरूसँग रिलेसनमा बसेर के फाइदा?
चर्को माया पारी छ पानी पारिदिने, बसाइ सारिदिने।
मायाको यम थाहा हुन्न, हिउँद कहिले बर्खा कहिले।
ओ भाइ, कता डुबिरहेछौ तिमी?
म त तपाईँको गीत सुनेर कल्पनामा डुबेछ भनेको।
ल ठिक छ, अब अर्को दिन आज सिकाएको चिजहरू पर्फेक्ट भएर राम्रोसँग सिकेर आउनु है त। ल।
खोइ त राजदा अहिलेसम्म आइपुग्नु भएन।
एकचोटि म कल गरेर हेर्छु ल। हेलो दाइ, तपाईँ अझै आउनु भएको छैन? के रे, आज आउन नभ्याउने भयो रे? हे दाइ, कस्तो ऱ्याक गर्नुभएको है तपाईँले। बिचरी अघिदेखिबाट तपाईँलाई फुल दिने भनेर बसिरहेको छ, तपाईँले गर्दाखेरि म चाहिँ नराम्रो हुने भयो भने दाइ।
होइन ए बौला, तैँले गर्नु खोजेको के हो भन त?
के रे, भोलि चाहिँ भ्याउँछ रे?
तैँले साँच्ची मलाई निखोजेको हो बौला?
अनि भोलि चाहिँ स्योर हो नि दाइ? अनि साँच्ची भोलि भ्याउँछ रे, के गर्ने हो?
स्योर भइहाल्छ नि।
ल ल दाइ, भोलि चाहिँ स्योर नि दाइ, ल त। ल ल दाइ, राखेको फोन। हस् हस्।
यसले पक्का बियर खाएर नाटक गरिरहेछ, घर मात्रै आओस् न।
Thank you Manji, thank you so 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 much. आऊ हिँड, म तिमीलाई आज मोमो खुवाउँछु।
जानेर भनेको
हिँड न, मेरो तर्फबाट ट्रिट हो क्या आज। जाउँ जाउँ जाउँ।
जाउँ न त,
अनि तँलाई के भएको आजकल? कतै ड्रग्स लिन त सुरु गरे होइन?
जाओस् त। अर्कालाई यहाँ चुरोट खाने पैसा छैन, ड्रग्स तँलाई।
अनि तैँले आजकल मलाई कल गरेर ताइना तुइको कुरा के गरेको? तेरो दिमाग ठिक ठाउँमा त छ आजकल?
मेरो त ठिक छ भाइ, बरु तेरो चेक गर।
अनि तैँले यो टाउकोमा चाहिँ केटी मान्छे जस्तो के लाग्यो?
बच्चाहरूलाई के थाहा भने कि कपाल राम्रो आओस् भनेर एभोकाडोको प्याक ल्याएर चाहिँ।
ए बौला,
तैँले कसलाई हानेको भाइ?
के रे, के के हो के हो?
को हानेको?
के ओइ, यो के गर्ला कान्छा? तैँले अघि मैले किनेर ल्याएको एभोकाडो देखेन? सलाद खान्छु भनेर ल्याएको थिएँ नि।
डर लाग्यो my lord.
दाइ उयो टाउकोमा लाग्छ यसले। ऊ
यसलाई साले अर्काले सलाद खान्छु भनेर 400मा किनेर ल्याएको एभोकाडो त्यो टाउकोमा लाउने?
कसलाई हानेको? यसलाई किन हानेको मलाई?
एभोकाडो।
यसले मलाई किन हानेको भनेको दाइ? यसले मलाई किन हानेको? दुईजना हान्छ अहिले मैले।
अनि आज यहाँ किन भेट्ने भनेको?
राजु दाइले हामीलाई कुराको भएर हामीलाई राजु दाइले ट्रिट दिने रे, अनि त्यही भएर तिमीलाई यहाँ रेस्टुरेन्टमा बोलाएको नि।
वाह,
राजु दाइलाई एकदम सरी फिल भएछ, अनि त्यही भएर बरु के लिन्छौ भन न।
राजु दाइलाई आउनु देऊ न, अनि सँगै बसेर खानुपर्छ।
म कल गर्छु है त। हेलो राजु दाइ,
फेरि सुरु भयो त।
हामी रेस्टुरेन्टमा आइसक्यो, आउनु है।
के भन्छ यो बौला?
तपाईँ आउने बेला भएन।
होइन, तैँले पक्कै निखोजेको हो।
के रे, अचानक प्रोग्रामको लागि झापा जानुपर्ने भयो रे?
बौला बौला बौला, ए बौला बौला बौला, ए ठिस ठिस ठिस, ए गोपाल गोपाल गोपाल, माइला बौला, ए माइला बौला।
तपाईँ त कस्तो सेल्फिस के, अबदेखि म तपाईँसँग बोल्दिनँ।
ओ दाइ, माइला बौला है।
भइहाल्यो नि, टेन्सन नल्याउ न, पपुलर मान्छेहरू त्यस्तै त हो नि।
होइन नि त, तिम्रो टाइम मात्रै मैले वेस्ट गराएँ नि त।
केही छैन, बरु के भोक लागिसक्यो होइन, के अर्डर गरौँ न।
ल त त्यसो भए आज मेरो तर्फबाट तिमीलाई ट्रिट जे मगाएर खाइदिन्छ है त।
गुलाबी आँखा तिम्रो, गालैमा डिम्पल, मलाई फिदा बनाउने कस्तो तिम्रो जोबन। गुलाबी आँखा तिम्रो, गालैमा डिम्पल, मलाई फिदा बनाउने कस्तो तिम्रो जोबन। ओ माया ओ माया ओ माया ओ माया, नजाउ न छोडेर, आए म त तिमीलाई सम्झेर।
भनेपछि तपाईँले राजु लामालाई झापा पठाइदिनु भयो।
त्यही आइडियाले गर्दाखेरि त यहाँ रेस्टुरेन्टमा गएर डेटिङ गर्नु पाएको त भाइ। त्यो दाइ
आइडिया चाहिँ कडै हो दाइको।
जसरी हुन्छ म बिस्तारै अब त्यो केटीलाई आफ्नो बनाएर छाड्छु छाड्छु हेर भाइ।
अनि फेरि पनि राजु लामा भेट्ने भन्यो भने के गर्ने त?
त्यसको आइडिया छँदैछ नि मसँग, यसपालि झापा पठाइदियो, अर्को पालि जापान पठाइदिने हो नि।
अब त क्रिसमस पनि आउनु लागिरहेको छ दाइ, यसपालिको क्रिसमस त तपाईँको रमाइलो हुने भयो त।
कहाँ क्रिसमस मात्रै हुनु, यहाँ लाइफै रमाइलो हुने कि अर्काको। अब चाँडै प्रपोज हान्नुपर्छ।
यति चाँडै? अरू कोही बोयफ्रेन्ड छ कि त्यसको?
छैन, मैले सोधिसक्यो, त्यही भएर चाँडै प्रपोज हान्नु लाग्यो फेरि, नत्र अरूले उडाइदियो भने टेन्सन भएन मलाई, म फेरि चिल्लै हुन्छु भाइ।
ल दाइ, बेस्ट अफ लक। अनि यसो हामीलाई पनि भेटाउनु नि त।
भइहाल्छ नि, बरु यसो क्रिसमस डेको दिनमा चाहिँ तेरो जगेर्दैन ल, यसो हिरो बनाएर जानु पऱ्यो नि फेरि प्रपोज हान्दाखेरि।
भइहाल्छ नि दाइ।
ल त म गएको ल।
ल ल दाइ। त्यस्तो गुवाचेले त केटी पट्याउँछ भने हामी के भए ठिक्क। बरु अनलाइनमै हेर्छु यार, क्रिसमसको लागि कोही केटी भेट्छ कि।
कता सवारी हो हँ? खाना बनाउनु पर्दैन? अलि दाइले मारोस् न।
देख्ने हामी म्युजिक क्लास गएर आएको।
तेरो म्युजिक क्लास त 5 बजी छुट्टी हुन्थ्यो, आज चाहिँ किन ढिला हँ? चक्कर चाहिँ के चलिरहेको छ है तेरो, भन त मलाई।
सुधार बस बढ्न त, एउटा फोटो खिच्दै प्रोफाइल पिक्चर राख्न ल त। रेडी पोजिसनै बसेको छैन फोटो खिच्न ल त। खिच्दा ए 1 2 3 भन्न, कस्तो रहेछ क्या। ल
ल 1 2 3 गो।
एकछिन फेरि आँखा चिम्म गयो, खिच त एउटा।
ल ल 1 2 3 गो।
ल ल एउटा साइडबाट पनि खिच्दै, एउटा साइडबाट पनि ल। यो टक्कै हो।
ल खिच्दैन म, नोकर हो तेरो।
होइन तँलाई तैँले मेरो नयाँ मोजा लाएर किन गएको?
कस्तो नयाँ भन्नाको, तपाईँले लाएर जा भने त नि अघि।
पुरानो पो ला भनेको, नयाँ पो ला भनेको। छिटो छिटो,
ल न हो भने ल।
पुरानो ला भने त नयाँ पो लाएर जान्छ। छि, झन् जाडोमा लाउँछु भनेर 500मा किनेको नयाँ मोजा झुटो बनाइदिइहाल्यो।
आया, त्यो मोजा किन्दाखेरि पैसा नपुगेर 50 रुपियाँ मैले थपेँ, याद छ कि छैन फेरि तपाईँलाई?
तेरो 50 रुपियाँ कान्छा, कैँची कहाँ छ ले त। यसको 50 रुपियाँको मोजा दिनु पऱ्यो कि यसलाई अब। ल तेरो 50 रुपियाँको मोजा लगा न।
के त टुप्पोमा भयो नि नलाउनु भइहाल्छ नि, औँला त न्यानो हुन्छ।
मेरो पनि कुर्कुच्चा भयो भने त भइहाल्छ नि।
के भएको के दाइ भएर भाइको अगाडि जुतेर बसिरहँदा?
अब त आफै भन कान्छा, गल्ती कसको भनेर।
यसकै हो के गल्ती त?
के रे कसको रे कसको
तपाईँको हो के दाइ गल्ती? त्यो किन काटेको म त?
कसको रे? फेरि भन त, फेरि भन त,
यसको
कसको रे
फेरि भन त। मेरो मात्रै नाम लिन तैँले फेरि अहिले।
कसको रे कसको?
मेरै हो, मेरो गल्ती भयो भयो।
ए तेरो गल्ती होइन नि भाइ, गल्ती त यसको हो कि यसको।
मेरो कसरी कसरी मेरो गल्ती हुन्छ?
तँलाई मैले मेरो मोजा किन लाएर गएको नयाँ?
म हामीले पैसा हालेको तपाईँले लाएर जा भनेर लगाएको त नि के?
तँलाई मैले के नयाँ कि पुरानो लाएर जा भनेको?
ए भयो ल भयो भयो, म किनिदिन्छु नयाँ मोजा किनिदिन्छु म, भयो।
कस्तो पुरानो होइन कान्छा? ल ल मलाई त्यो के अरे ओरिजिनल निकेको मोजा किनिदिए ल।
निके हो त नाइक भन्न, नाइक किन्ने ल।
पैसा छ नि है तसँग पनि, नयाँ मोजा ल, नयाँ
हो नि, यो पनि हुन्छ, काम त लागिहाल्छ नि।
कुरिरहे तिमीलाई भित्री मनको चौतारीमा, कुरिरहे तिमीलाई भित्री मनको चौतारीमा, बहा पोख्ने कोही पनि पाइन मैले दौतारीमा।
एकचोटि प्र्याक्टिस गरौँ त है।
ल गरौँ न त। के भएको आज कस्तो गला बसिरहेछ मेरो?
होइन, तातो पानी खानुपर्छ होला। म तल होटलमा मगाइदिन्छु नि त है तातो पानी।
पर्दैन पर्दैन, हुन्छ होला।
होइन, एकैछिन त नि, तल त नि म ल्याएर आउँछु कि।
पर्दैन। तिमी कति फ्रेन्डली छौ है, एकदम मिलनसार पनि।
अँ, सबैले त्यस्तै भन्छ।
लगभग हामी भेटेको होइन 1 मन्थ भइसक्यो। तिम्रो जुन हेबिट छ नि, लभिङ, केयरिङ होइन, सबलाई रेस्पेक्ट गर्ने, oh my God, I love it क्या।
त्यो त तिम्रो हेर्ने नजर राम्रो भएर होला।
एउटा कुरा सोधौँ, माइन्ड गरिदिनु नि?
किन माइन्ड गर्नु र, सोध न, भन न।
तिमी स्मोक ड्रिङ्क गर्छौ?
स्मोकको त मलाई गन्धै मन पर्दैन भनेको, अनि बियर चाहिँ कहिलेकाहीँ मात्रै खान्छु।
गुड, राम्रो बानी रहेछ तिम्रो। तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड? किन र?
अस्तिदेखि सोध्न मन लागिरहेको थियो, कस्तो डर लागिरहेको थियो, भन न।
यस्तो कुरामा त म अलिक काँचै छु कि, मैले अहिलेसम्म अरूलाई प्रपोज पनि गरेको छैन, अनि अरूले मलाई पनि गरेको छैन भने। अनि साँच्ची किन र?
सोध्न मिल्दैन र?
होइन, मिलिहाल्छ नि।
ए साँच्ची, राजु दाइ प्रोग्रामबाट फर्किनु भएको भएन, कस्तो भेट्न मन छ।
एकछिन म कल गरेर सोध्छु ल। हेलो राजु दाई, तपाईँ झापाबाट फर्किनु भयो?
झापाबाट? के भन्छ यो? म कहिले झापा गएँ भन् त?
अझै 4-5 दिन लाग्छ अरे। कस्तो लामो प्रोग्राम हो तपाईँको त्यो।
ओइ माइला, तैँले कसलाई फोन गरेको भन् त?
ल ल दाई, घर आएपछि फोन गर्नु ल।
म त घरमा छु नि, तँ चाहिँ कहाँ भन् त?
ल ल दाई, तपाईँ आएपछि एकचोटि कल गर्नु नि फेरि है। हेर न दाइ त अझै 4-5 दिन आउनु नभ्याउनु भएछ भनेको।
छोड त्यो, पछि भेटौँला। अनि क्रिसमसको दिन तिमी फ्री छौ?
किन र?
मिल्छ भने मसँग भेट्थ्यौ नि त्यो दिन, तिमीसँग इम्पोर्टेन्ट कुरा गर्नु छ।
के इम्पोर्टेन्ट कुरा हो र, भन न।
अहिले र यो कुरा गोप्य छ, त्यही दिन भनौँला नि, त्यो दिन टाइम देऊ न मलाई।
भइहाल्छ नि,
Thank you so much.
बरु आउन प्र्याक्टिस गरौँ तिमी र म।
कसम दाइ,
त्यही भनेको क्रिसमस डेको दिनमा भेटौँ भन्दैछ।
कतै प्रपोज त होइन दाइ?
खै हुनु नि सक्छ, त्यस्तै सोध्दै थियो, गर्लफ्रेन्ड छ कि छैन, जाँड रक्सी चुरोट खान्छ कि खाँदैन भनेर सोध्दै थियो।
तपाईँले भने जस्तै त्यो केटीले तपाईँलाई मन पराउनु थालिसकेछ दाइ। तपाईँको प्लान सक्सेसफुल भयो दाइ अब।
साँच्ची यार, त्यसले प्रपोज गर्यो भने मलाई, त्यसले गर्यो भने म आफै गर्ने हो।
ल दाइ, तपाईँ पनि त्यो दिनको लागि प्रिपेयर भएर बस्नु, जे पनि हुनसक्छ नि।
मतलब?
गिफ्ट सिफ्ट रेडी गर्नु भने के, अरू भन्दा नि त्यो बेला मुख चाहिँ राम्रोसँग कुल्ल गरेर जाने,
किन?
कुरा मिल्यो भने त जे पनि हुनसक्छ नि दाइ।
कहाँ प्रपोज गरेको दिनमा किस खान्छ त भाइ यार।
ल दाइ, जे पनि हुनसक्छ नि। लास्ट इयर क्रिसमसमा एउटा केटीलाई मेरो साथीले प्रपोज गरेको थियो के, दिनभरि डेटिङ बसेछ होइन, अनि राति छुट्दाखेरि चाहिँ यसो किस खानु खोज्दाखेरि त केटीको मुख लसुन गनाएर कम छादेको थियो मेरो साथीले। तपाईँ चाहिँ त्यस्तो गल्ती नगर्ने दाइ।
हेरौँ न के हुन्छ त्यो दिनमा। अनि बरु भन, तेरो ज्याकेट भित्र राखेको छैन अहिलेसम्म?
एकदम रेडीमा छ नि दाइ।
ल जानुपर्छ ल।
ल।
Thank you यार। बिहानै उठेर नुहाएर मन्दिर गएर आएको नि, के गर्ने यार, आजको दिनदेखि फेरि एक वर्ष बुढो भइहाल्यो। बर्थडे पार्टी ए बच्चा हो र, यस्तो बुढो भएर के मनाउने यार। अब हेरौँ भाइहरूले सम्झेर केक ल्याइदियो भने चाहिँ यसो मनाउनु पर्ला। ल ल ल, ह्याप्पी क्रिसमस है। ल, ह्याप्पी बर्थडे टु मी।
दुईजना छिटो आइज, यहाँ रेडी भइसक्यो खानेकुरा।
के बनाएको दाइले आज यो? छ्या, खिर पो रहेछ, मलाई त मिठो लाग्यो भने।
के हो दाइ, आमा हिरो बन्नु बस्नु भएको छ, के हो हाँ, के छ आज?
साथी मलाई आज के दिन भनेर थाहा छैन?
थाहा छ दाइ, आज त
आज के?
डिसेम्बर 25 होइन भनेको?
हो नि त, डिसेम्बर 25 पुस 10 गते हो नि।
ए, आज क्रिसमस डे के?
साथी दाइ, आज तपाईँको
के मेरो के?
सेतो कपाल उखाल्ने भने होइन?
मैले कालो लगाइसक्यो।
दाइ के गर्नु भयो?
बसिरह, आइज न।
सरी दाइ, आजको दिन त मैले बिर्सिरहेको।
तँलाई याद थियो?
कहाँ याद हुनु, मम्मीले सम्झाएको नि। तपाईँले अस्ति दिएको सापट्टि पैसा के त्यही रिटर्न गर्न आएँ दाइ। के भयो दाइ?
के पनि होइन, त जा। हुन त आफ्नो भाइहरूलाई थाहा छैन दाइको बर्थडे भनेर, अरूलाई के थाहा? म त कति नै बर्थडेको गिफ्ट ल्याइदिएँ भनेर। बर्थडेको दिन एक्लै बस्नु भने कस्तो जिन्दगी छ।
कस्तो 100% आश लिएर गएको थियो त्यो केटीले प्रपोज गर्छ भनेर, लास्टमा त बोयफ्रेन्ड पो भेटाउने लिएर आएर भने।
ठिक्क पऱ्यो तँलाई, मलाई फोन गरेर के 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 भनेको होइन, खुच्चिङ पर्छ, ठिक्क ठिक्क पऱ्यो तँलाई।
अनि त्यसको त बोयफ्रेन्ड छैन भने होइन, कहाँबाट आयो त त्यसको बोयफ्रेन्ड?
त्यही भनेको, एक हप्ता भरेको लभ परेको। मलाई त त्यो केटालाई भेटाउन पो सरप्राइज दिनलाई बोलाएर रहेछ भनेको। के म त्यसको दाजुभाइ हो मलाई त्यो केटालाई भेटाउनलाई?
भयो भयो, अब चुप लाग्नु दाइ।
कसरी चुप लाग्ने, अर्कालाई आश देखाएर थाङ्नामा सुताउने, बल्ल बल्ल ट्रु लभ पाउनु लागेको थियो।
चुप, हाम्रो भाग्यमा ट्रु लभ छैन के।
अब दिन म म्युजिक क्लास पनि जाँदैन, क्रिसमस पनि मनाउँदिनँ आज।
कहिलेकाहीँ त सिङ्गल लाइफ नै बेटर लाग्छ मलाई त। पोहोर साल हामीले क्रिसमसमा कम रमाइलो गरेको थियो है,
त्यही भनेको। अनि तँ रक्सी खाएर नाचेको बिर्सिस?
अनि मुखभरि केक दलेको त।
अँ
केक?
आच्याले आम्मै।
ओइ, आज कति गते?
पुसको 10 गते।
साँच्ची आज त 10 गते पो त है। साँच्ची आज दाइको बर्थडे त अनि क्रिसमस डेको दिनमा।
त्यही भनेको, त्यही भएर आज दाइले बिहान खिर बनाएर रहेछ, फेरि लुगा सुगा लगाएर चिटिक्क हिरो बनेर बसेको छ दाइ है। हामीले कस्तो बिर्सेछ क्या आज दाइको बर्थडे यार।
त्यसैले आज दाइ स्याड थियो है।
कस्तो बिर्सेछ भनेको।
अनि भाइहरू भएर के भएको, दाइको बर्थडे पनि बिर्सिने हो?
साँच्ची दाइ कहाँ गएको छ?
खोइ बाहिर निस्केको थियो अघि।
किन होला मान्छेको भिडमा पनि काने खुसी गर्ने यो एक्लोपन? किन होला शून्यतामा पनि अशान्ति मचाउने यो मन मस्तिष्कको लडाइँ। चियर्स। आफ्नो एक्लोपनलाई यो गिलासभरि हालेर चियर्स गर्दैछु। आफ्नो दुःखलाई यो गिलाससँगै रित्तो पार्दैछु। आज फेरि मेरो दुखेको चित्त रक्सीसँगै घुट घुट पिउँदैछु। कहाँ गएछ चोरहरू अँध्यारो पारेर?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nimal Dai. Happy birthday to you.
के भयो दाइ?
यसरी सुरु भएको हाम्रो जेठो दाइको जन्मदिन हामीले भुलेर पनि भुल्न नसकिने दिन। दुःखमा सुखमा थुप्रै अप्ठ्यारो ठाउँहरूमा हामीलाई ताते ताते गराउँदै हिँड्न सिकाउने हाम्रो जेठो दाइ।
ठुलो दाइ हुनु भनेको हाम्रो लागि सुरक्षा कवच जस्तै हो। जस्तो सुकै आपत आए पनि हाम्रो रक्षा गर्न सक्ने। हाम्रो जेठा दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि भगवान्ले तपाईँको रक्षा गरून्, तपाईँले हाम्रो रक्षा गरे जस्तै। ह्याप्पी बर्थडे दाइ।
तरकारी हाल्नुपर्छ।
हो त नि, त्यही गर्नुपर्ने रहेछ। कस्तो
होइन, तँ किन यति मूर्ख भन त? तेरो दिमाग किन यस्तो?
यो सबै मैले खाएन भने। ए खाएन रे।
बिगार्छ भने मलाई स्योर।
Rolling action.
त किन यति मूर्ख? किन तेरो दिमाग किन यस्तो?
आउँदैन।
यो सबै खाए भएन र भन्दैन त्यहाँदेखि गर्न।
Rolling action.
त किन यति मूर्ख? तेरो दिमाग छैन?
यो सब मैले खाएन भने।
यो 6, 7, go.
Rolling action.
पहिला पहिला त्यस्तो अल्छी गर्ने मान्छे आजकल म्युजिक क्लास गएकोदेखिबाट यो जुत्ता र पहिला पहिला त्यस्तो।
Rolling action.
पहिला पहिला त्यस्तो अल्छी गर्ने मान्छे आजकल म्युजिक क्लास जाँदाखेरि कपडा मात्र होइन दाइ, जुत्ता।
मोजा भन्दैछ, जुत्ता पनि।
सुन्तलामा भिटामिन सी हुन्छ भने तपाईँलाई थाहा छैन? त्यही पनि भिटामिन सीमा के हुन्छ तपाईँलाई थाहा छ? त्यही हुन्छ।
त्यही पनि खाने, त्यही पनि चाहिँ के भनेको?
Rolling action.
आया, त्यो मोजा किन्दाखेरि 50 रुपियाँ थपेर दिएको मलाई थाहा छ कि छैन?
Rolling action.
आइरहेछ के?
मेरै हो, मेरै गल्ती भयो भयो।
तेरो गल्ती होइन नि, गल्ती त यसको हो नि।
के रे?
त्यसलाई पो हेर।
एक्सन।
सरी दाइ, मैले त आज बिर्सिरहेको दिन।
मैले त आज बिर्सिरहेको दिन। मैले त आजको दिन बिर्सिरहेको भन।
मैले त आजको दिन बिर्सिरहेको।
6, 7, go.
मेरो आवाज, मेरो
राम्रो गर्ने न, म त गर्दिनँ, मलाई ढाड दुखिसक्यो भाइ। 6, 7, go.
कस्तो 100% आश लिएर गएको थियो त्यो केटीले प्रपोज गर्छ भनेर, हिरो बनेर। लास्टमा त बोयफ्रेन्ड पो देखाउने ल्याएर भनेको मलाई त।
खुचिङ तँलाई ठिक्क पर्यो फोन मलाई गर्दा।
बल्ल बल्ल मिलाएको। अब त्यसले गर्दा। 5, 6, 7, go.
सिङ्गरै ठिक छ।
भनेको छैन हाँसिरहेको।
ल। 5
फर्किनु एकछिन आछौँ।
5, 6, 7, go.
हेर न, दाइलाई 11 बजे बोलाएको, 11:30 बजे भइसकेको छ भनेको।
11:30 बजे भइसक्यो, के बोलेको त्यो?
11:30। हेर न, दाइलाई 11 बजे बोलाएको, 11:30 बजे भइसकेको छ। फेरि बजे, कस्तो बजे भन्दा।
ए, यो पछाडिको त्यो बिच कस्तो।
पाइन मैले।
फेरि ट्राई गर्नु।
तपाईँले मलाई नै भुलाइदियो कि अब त्यो अन्तै गयो। बह पोख्ने कोही पनि पाइन मैले, पाइन मैले। ल सुन्नु यार।
एकपल्ट ट्राई गर्नु।
सुन्नु, सुन्नु। पाइन मैले।
पाइन मैले दौतरी।
यो होइन, यो होइन यार। यो नट होइन नि यार।
ल, एकछिन प्र्याक्टिस गरौँ नि त।
तेरो अनुहार भयो। ल, एक्सन।
भन्नु भएको छैन नि।
एक्सन।
ल, एकचोटि प्र्याक्टिस गरौँ नि त है।
ल।
कोही बोल, बोल, म 6, 7, गो।
एकचोटि प्र्याक्टिस गरौँ नि त है।
ल, गरौँ न।
कम्मर जोडी छम्म छम्म नाच्देऊ बसन्ती, कम्मर जोडी छम्म छम्म नाच्देऊ बसन्ती।